नमस्ते साथीहरू, आज हामी यस भिडियोमा नजिकै गरेको खरिदार तथा नेपाल टेलिकमको लाई मध्यनजर राखेर हामी जीके प्र्याक्टिस अन्तर्गत यो तपाईको भूगोल सम्बन्धीको तेस्रो भाग हो। पहिलो र दोस्रो भाग छुट्याउनु भएको साथीहरूले हेर्नुहोला। योमा हामी 15-20 वटा प्रश्नमाथि छलफल गर्नेछौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। अब भिडियो आउने बित्तिकै तपाईलाई नोटिफिकेसन पनि आउँछ, तपाईलाई खोज्न पनि सजिलो हुन्छ। लामो गएको खण्डमा लाइक गरेर राख्नु, फेरि जहाँबाट सकिएको छ त्यहाँबाट तपाईलाई फेरि हेर्न सजिलो हुन्छ। अब हामी प्रश्नतिर लागौँ। तपाईको आजको प्रश्न रहेको छन्, नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा शिखरमध्ये सबैभन्दा पश्चिममा रहेको शिखर कुन हो? आठवटा शिखरमध्ये सबैभन्दा पश्चिममा रहेको शिखर अन्नपूर्णा, मानसुली, धौलागिरी र चोयु। र यसको सही उत्तर हो 1 को सी, धौलागिरी। धौलागिरी तपाईको सबैभन्दा पश्चिममा रहेको शिखर हो। दोस्रो नम्बर हेरौँ, आर्थिक सर्वेक्षण 2079-80 अनुसार हाल नेपालमा कति प्रतिशत वन क्षेत्र रहेको छ? Option A 45.131, option B 44.31, option C 44.74 र अप्सन डी 44.8%। र 2 को सही उत्तर रहेको छ तपाईको 45.31। तेस्रो नम्बर हेरौँ, इन्द्रवती नदी र सुनकोशी नदीको दोभान स्थल कुन विकल्प सही छ? दोभान स्थलमा कुन विकल्प भनेको तुमलिङटार, बाह्र क्षेत्र, बेनीघाट, दोलालघाट र इन्द्रावती र सुनकोशीको तपाईको दोलालघाट चाहिँ यो तपाईको दोभान स्थल हो, यो चाहिँ दोलालघाट, अप्सन डी चाहिँ करेक्ट आन्सर। 4 नम्बर हेरौँ, रत्नाधार कुन नदीको पौराणिक नाम हो? राप्ती, दरौदी, लिखु र मादी। र मादी चाहिँ रत्नाधारको पुरानो नाम र मादीको पुरानो नाम तपाईको रतनधारा, रतनधारा। 5 नम्बर हेरौँ, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा अवस्थित छ? 2990 मिटर, 2980 मिटर, 2970 मिटर, 2960 मिटर। र यसको करेक्ट आन्सर चाहिँ 2990 मिटर। नेपालको सबैभन्दा ठुलो रारा ताल समुद्र सतहदेखि 2990 मिटरको उचाइमा अवस्थित रहेको छ। 6 नम्बर हेरौँ, फाङफुला भन्ज्याङ, छाटाङ भन्ज्याङ कुन जिल्लामा अवस्थित प्रसिद्ध भन्ज्याङहरू हुन्? गोर्खा, हुम्ला, मुस्ताङ, डोल्पा। यसको सही उत्तर हो मुस्ताङ। 6 को चाहिँ सी नम्बर आन्सर। 7 नम्बर हेरौँ, नेपालतर्फको नेपालगञ्ज नाका भारतको कुन नाकाको सिमानामा अवस्थित रहेको छ? गौरीफन्टा, रुपैडिया, जयनगर र टिकुनिया। र 7 को चाहिँ करेक्ट आन्सर चाहिँ बी रुपैडिया। 8 नम्बर हेरौँ, पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तरोन्नति हुने सबैभन्दा पछिल्लो कान्छो हिमाली जिल्ला कुन हो? म्याग्दी, रुकुम पूर्व, गोर्खा र धादिङ। यो भनेको एकदमै सोधिरहेको प्रश्न हो। यसको चाहिँ म्याग्दी चाहिँ सही उत्तर हो। सबैभन्दा कान्छो जिल्ला जसलाई 21औं जिल्लाको रूपमा पनि चिनिन्छ तपाईँको हिमाली जिल्लामध्ये अन्तिममा भएको जिल्ला। 9 नम्बर हेरौँ, 8000 मिटरभन्दा अग्ला केही हिमालका नाम दिएको छ, मूल्याङ्कन गरी उपयुक्त क्रम मिलाउनुहोस्। मानसुली, मकालु, लुहात्से र धौलागिरी। र यसको करेक्ट आन्सर चाहिँ यो डी नम्बर। सी पहिलो हुन्छ, बी चाहिँ त्यसपछि, अनि डी चाहिँ धौलागिरी त्यसपछि र मानसुली चाहिँ मानासलु चाहिँ त्यसपछि। 10 नम्बरमा रहेको छ, नेपालको भूगोलको पहाडी प्रदेशको उपत्यकाहरूमध्येको एक पाटन उपत्यका कुन जिल्लामा अवस्थित रहेको छ? धादिङ, बैतडी, डडेलधुरा, ललितपुर र पाटन उपत्यका तपाईँको बैतडीमा अवस्थित रहेको छ। यो पनि सोधिएको पास्ट क्वेसन नै हो। 11 नम्बरमा हेरौँ, नेपालमा पाइने हावापानीहरूमध्ये देहाका कस्तो प्रकारको हावापानी तराई र भावर क्षेत्रमा तिर पाइने गरेको छ? तराई तथा भावर क्षेत्रको लागि यहाँ तपाईँको तोकिदिएको छ। ओभरअल नेपालमा एभरेज छैन। उष्ण मनसुनी, ठन्डा समशीतोष्ण, टुन्ड्रा हावापानी र गर्मी समशीतोष्ण। र यसको करेक्ट आन्सर चाहिँ उष्ण मनसुनी। तराईतिर र भावर क्षेत्र तपाईँको उष्ण मनसुनी हुन्छ। तीन कुने लाम्चो आकारको यो ताल स्थानीय भाषामा रिग्मो उपनामले चिनिन्छ। माथिको कथनले कुन नेपाली तालको चित्रण गरेको छ। तपाईको रिग्मे उपनामले चिन्ने ताल कुन हो त? रारा, छच्छो रोल्पा ताल, सेफक सुन्डो ताल र बेगनास ताल। र सेफक सुन्डो सेफक सुन्डो ताललाई चाहिँ रिग्मो उपनामले चिन्ने गरिन्छ। 13 नम्बर हेरौँ, अक्षांशका हिसाबले नेपाल कुन गोलाधारमा रहेको छ? पूर्वी गोलाधारमा, पश्चिमी गोलाधारमा, उत्तरी गोलाधारमा र दक्षिणी गोलाधारमा। र अक्षांशका हिसाबले नेपाल उत्तरी गोलाधारमा रहेको छ। 14 नम्बर, नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क राजधानी सहर मालदिप्स माले कति किलोमिटर रहेको छ? 2760 किलोमिटर, 2770, 2780 र 2790। र तपाईको मालदिप्स चाहिँ 2760 किलोमिटर रहेको छ सबैभन्दा टाढा भनेको। यो सार्कको 8वटा कन्ट्री जुन हामीले अलरेडी भिडियो बनाइसकेका छौँ, त्यहाँ गएर पुरै हेर्नुहोला। त्यो भिडियो हेरेपछि तपाईको सार्क, सप्ताह र सप्ताहबाट कुनै पनि प्रश्न छुट्ने छैन। 15 नम्बर हेरौँ, नेपालमा पिछडिएको स्थानीय तहमा सूचीकृत 59वटा स्थानीय तहमध्ये सबैभन्दा कम कुन प्रदेशमा अवस्थित छन्? मध्य प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश। र तपाईको कुन रहेछ पिछडिएको स्थानीय तह सूचीकृत तपाईको 59वटा पिछडिएको स्थानीय तह छन् र तपाईको प्रदेश अनुसार सबभन्दा कम चाहिँ गण्डकी प्रदेशमा रहेको छन्। यो पनि हेर्नुहोला। र नेपालमा कतिवटा पिछडिएको स्थानीय तह छन् भने 59वटा, यो पनि सम्झिराख्नु। 16 नम्बर हेरौँ, नेपालको अग्लो झरना पचाल कति मिटर अग्लो छ? नेपालको अग्लो झरना पचाल कति मिटर अग्लो छ भनेपछि 391 मिटर, 381 मिटर, 365 मिटर, 355 मिटर। र यसको सही उत्तर हो 381 मिटर। 17 नम्बर हेरौँ, विचित्र गुफा कुन जिल्लामा अवस्थित प्रसिद्ध गुफा हो? विचित्र गुफा भनेको बागलुङ, स्याङ्जा, कास्की, गुल्मी। र विचित्र गुफा तपाईको गुल्मी जिल्लामा अवस्थित गुफा हो। 18 नम्बर हेरौँ, नेपालको सबैभन्दा ठुलो राजदूतावास क्षेत्र काठमाडौँको कुन ठाउँमा अवस्थित रहेको छ? तपाईको जति राजदूतावास क्षेत्रहरू छन् सबभन्दा ठुलो कुन ठाउँमा रहेको छन्? अब कुन हो भन्दाखेरि महाराजगञ्ज, लैनचौर, कास्की, दरबारमार्ग। र सबभन्दा ठुलो राजदूतावास तपाईको लैनचौरमा रहेको छ। अप्सन 18 को B is the correct answer. 19 नम्बरमा हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाको रूपमा कति जिल्ला सूचीकृत गरेको छ? 28, 21, 35, 32। र पहाडी जिल्लाको रूपमा चाहिँ 28 जिल्ला सूचीकृत गरेको छ र हिमाली जिल्लामा चाहिँ 21, जसलाई हामीले म्याग्दीलाई कान्छो जिल्ला भनेर अघि हामी पढ्यौँ। 20 नम्बर हेरौँ, काठबाट निर्मित नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? महाबौद्ध मन्दिर, काष्ठमाण्डप, न्यातपोल मन्दिर र जानकी मन्दिर। र काठबाट निर्मित अब यहाँबाटै थाहा हुन सक्छ क्वेसनबाटै काष्ठमाण्डप। कहिलेकाहीँ हामी क्वेसनबाट पनि अप्सन मिलाउन सक्छौँ। र च्यानल भिडियो हेर्दै च्यानललाई सब्सक्राइब गरेर चाहिँ सहयोग गर्नु। देवघाट देहायका मध्ये कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थान हो? नुवाकोट, तनहुँ, चितवन, सिन्धुली। र यसको करेक्ट आन्सर चाहिँ तनहुँ हो। तपाईको तनह भएको छ, तनहुँ चाहिँ सम्झिनु होला। देवघाट चाहिँ तनहुँमा रहेको छ। र आजको अन्तिम प्रश्न, उत्तर गया नदीको उपनामले कुन नेपाली नदीलाई चिनिन्छ? सानो भेरी, कर्णाली, कर्मनासा र त्रिशुली। र उत्तर गया नदीको नामले चाहिँ तपाईको त्रिशुलीलाई चिन्ने गरेछ। Option D is the correct answer. र आज हामी 23वटा प्रश्नमाथि छलफल गऱ्यौँ। र तपाईको अर्को नेक्स्ट भिडियोमा तपाईको भूगोलबाट सोध्ने लगभग लगभग सबै प्रश्न भ्याइन्छ। त्यही भएर सब्सक्राइब गरेर राख्नुभयो नोटिफिकेसन आउँछ। योभन्दा अगाडि दुईटा भिडियो अपलोड भइसकेकाले त्यो पनि पढ्नुहोला। हस् त साथी, च्यानलमा भिजिट गर्नुभयो त्यसका लागि धन्यवाद।